नबोले पनि इसारा राम्रो चल्थ्यो।
ए,
यसले यही कुरो भन्यो होला, यसले यही कुरो गर्न खोज्यो होला भन्ने कुरो इसारा राम्रो चल्थ्यो। बोले भन्दा मिठो गरी काम हुन्थ्यो,
बोल्यो भन्दा राम्रोसँग हुन्थ्यो, इसारामै हुन्थ्यो।
राम्रो काम हुन्थ्यो।
अनि बोल्न चाहिँ के अप्ठ्यारो लाग्थ्यो
होइन, त्यो त्यतिखेरको परिपाटी नै अलिकति त्यस्तै त्यस्तै खालको परेको थियो। अनि नबोलो भन्ने अलिक धेर माया हुन्थ्यो, बोल्दा भन्दा नबोल्दाको माया चाहिँ गहिरो हुन्थ्यो, अनि काम मिलिहाल्थ्यो नि त्यो अवस्था।
नबोल्दा? अहिले पहिला त्यो सुरु सुरुमा निस्किँदाखेरि
पहिला पहिला
पहिलेमा निक्लिँदा राम्रो लाग्थ्यो नि। अब हामीहरूले पहिले गाडी देखेको भन्नु नै धरान आएर, भोजपुरमा धनकुटामा त गाडी थिएन, त्यही बाटो भएर आउँथेँ। धरान आएपछि गाडी देखियो। गाडी देख्दाखेरि हामीहरूलाई यो बनाएको होइन, यो पनि जन्मेकै होला जस्तो लाग्थ्यो। भएर भन्दा पनि संस्कार बिग्रिएर हो, संस्कार भएन।
संस्कार।
यो मान्छेले पढ्ने भन्छ नि, जुन पढ्ने चाहिँ विद्या पढेर धेरै पढो, धेरै भाषा जानेर मात्रै पढ्ने होइन, संस्कार सिकेन भने जतिसुकै पढे पनि काम लाग्दैन।
आमा नमस्ते।
चक्रप्रसाद पराजुली,
आमाको नाम के हो नि आमा?
मेरो इन्दिरा पराजुली,
इन्दिरा पराजुली। घर कता हो?
घर झापा भद्रपुर।
झापा।
झापा भद्रपुर 9 होइन।
यता चाहिँ कता बस्दै हुनुहुन्छ?
यता छोरीकामा आइएको छ, यहाँ दबाई सबाई गर्नु पऱ्यो भनेर
कति भयो आउनुभएको चाहिँ?
आएको।
3 दिन भयो।
आज
कति वर्ष हुनुभयो बुवा तपाईँ?
म 81।
आमा
72।
72 वर्ष हुनुभयो। विवाह भएको चाहिँ कति वर्ष भयो?
विवाह भएको।
25 सालमा बिहा भएको, 25 सालमा बिहा भएको, कति वर्ष भयो अहिले?
कति? 25 सालमा? त्यति बेला विवाह गर्दा बुबा माग्न जानु भएको थियो होला होइन बुवा?
हो,
सुरुमा आमालाई देख्दा कस्तो लागेको थियो?
जानु भएको थिएन हौ बुवा, जेठा जानुभएको थियो
जानुभएको थिएन? विवाह गर्नु मात्रै जानुभएको, एकैचोटि माग्न नगई?
मैले देखेको जग्गेमै हो।
जग्गेमै हो,
जग्गेमा निकालेपछि देखेको, उसले पनि देखेको त्यतिखेरै हो, देखादेख थिएन।
त्योभन्दा अगाडि थिएन। कति वर्ष हुनुहुन्थ्यो तपाईँ विवाह गर्दा?
म 21 वर्षको थिएँ
आमा कति हुनुहुन्थ्यो?
13 वर्ष।
13 वर्षको हुनुहुन्थ्यो। एकैचोटि मण्डपमा देख्दा चाहिँ कस्तो लागेको थियो?
त्यतिखेर। गार्जेनलाई विश्वास हुन्थ्यो, गार्जेनले चाहिँ राम्रो गरेको भन्ने कुरो भित्रैदेखि विश्वास हुन्थ्यो। कसैको पनि आफैले गरेर हेर्ने चलन थिएन। केटी पक्षलाई पनि त्यही थियो, केटा पक्षलाई पनि त्यही थियो। बाबुआमाले दाजु जो छ गार्जेन उसैले हेर्दा हुन्थ्यो।
गार्जेनले हेरेपछि एकैचोटि विवाह।
हुन्थ्यो।
अनि विवाह गरेपछि बोलचाल भइहाल्यो कि अलि टाइम लाग्यो त?
त्यो समयमा 2-4 वर्ष लागिहाल्थ्यो नि, पठाउनै लाग्थ्यो अलिकति। 2-4 वर्ष पछाडि बिस्तारै बिस्तारै हुन्थ्यो। पहिले
विवाह गरेर माइत गएर बस्नुभयो कि घरैमा बस्नुभयो त आमा?
बिहे गरेर 3 वर्ष माइत बसेँ, अनि अब 13 वर्षमा बिहे भएको, अन्त 16 वर्षमा आएको घर।
त्यो पहिला त विवाह सानो उमेरमा गरेपछि माइत गएर बस्ने चलन पनि थियो होइन?
हो त, त्यस्तो चलन थियो पहिले।
3 वर्ष घर माइत बसेर अनि घर जानुभयो। पहिलो सन्तान चाहिँ कति वर्षमा जन्माउनु भएको थियो?
20 वर्ष।
20 वर्षमा। कतिजना हुनुहुन्छ छोराछोरी?
6जना,
6जना हुनुहुन्छ। सबैजना उतै हो?
सबैजना। अब छोरीहरू दुईटी यतै छन्, दुईटी तिनटी अस्ट्रेलिया छ, एउटी दुईटी अस्ट्रेलिया छ, एउटी लन्डन छ, दुईटी डक्टर छन्, काइँली र साइली डक्टर छन्। कान्छी जेठी र माइली यी छन्, यी पनि कर्मचारी अब अधिकृत होला दुइटै। त्यस्तै छ। नाति नातिना छोरीपट्टि 10वटा छन्, छोरापट्टि दुईवटा छन्, छोरा र छोरी, 12वटा नाति नातिना छन् मेरा।
पहिला तपाईँहरू अब नबोल्दाखेरि पनि सँगै काम गर्न जाने हिँड्ने गर्नुहुन्थ्यो कि हुँदैन थियो विवाह भएपछि?
नबोले पनि इसारा राम्रो चल्थ्यो।
ए,
यसले यही कुरो भन्यो होला, यसले यही कुरो गर्न खोज्यो होला भन्ने कुरो इसारा राम्रो चल्थ्यो। बोले भन्दा मिठो गरी काम हुन्थ्यो,
बोल्यो भन्दा राम्रोसँग हुन्थ्यो, इसारामै हुन्थ्यो।
राम्रो काम हुन्थ्यो।
बोल्न चाहिँ के अप्ठ्यारो लाग्थ्यो
होइन, त्यो त्यतिखेरको परिपाटी नै अलिकति त्यस्तै त्यस्तै खालको परेको थियो। अनि नबोलो भन्ने अलिक धेर माया हुन्थ्यो, बोल्दा भन्दा नबोल्दाको माया चाहिँ गहिरो हुन्थ्यो, अनि काम मिलिहाल्थ्यो त्यो।
नबोल्दा? तपाईँले चाहिँ पढ्नु भएको छ कि छैन बुवा?
मैले साधारण
साधारण पढ्नु भएको छ। आमाले नि
मैले त पढेको छैन।
पढ्नु भएको छैन।
छैन।
पहिला पहिला घाँस दाउरा नै गर्नुहुन्थ्यो है गाउँमा, त्यो बाहेक अरू केही कामहरू गर्नुभयो तपाईँहरूले?
हजुर, खेतीको काम हो सबै, जे जे गरे पनि खेतीको काम। जसको जग्गा जमिन धेरै छ, जसका गाई भैँसी धेरै छन्, ऊ ठुलो मान्छे हो।
आउँदैन, ल्याउँदैन, मात्रै सुने।
जग्गा जमिनकै कामहरू गर्नुभयो, त्यही काम गरेर छोराछोरी पढाउनु भयो है। अनि पहिला पहिला कस्तो हुन्थ्यो, अहिलेको हेरिकन रीतिरिवाजहरू कस्ता थिए त्यति बेला?
पहिला पहिला हामीहरूको चाहिँ कस्तो थियो भनेदेखि सानैमा बुवा आमा स्वर्गीय हुनुभयो।
कति कति वर्ष हुनु?
सानैमा हामी साह्रै बुवा स्वर्गीय हुँदा त मलाई थाहै छैन, म 4 वर्षको मात्रै थिएँ। कान्छो भाइ 6 महिनाको थियो। हामी भाइ 5 भाइ हौँ। अनि आमा म 12 वर्षको हुँदा आमा पनि खस्नुभयो। हाम्रा आमाहरू दुईटी हुनुहुन्थ्यो। अनि अर्को आमाले शिक्षा दीक्षा जो दिलाउनु भयो, जो गर्नुभयो, अर्को आमाले चाहिँ गर्नुभयो हामीहरूलाई। अनि पहाडको ठाउँमा खोलाले त्यही बेला खेत लगिदियो, खोला खेत थियो। त्यो खेत लगिदिएपछि हामीहरूको अलिक अप्ठ्यारो स्थिति आयो। गार्जियन नभएपछि बारीहरू धेरै थिए, सारा बाँझो भए, गर्ने मान्छे नभएर। अनि हामीहरूलाई अब त्यस्तै समय आएको थियो होला, हामी त्यो ठाउँबाट बसाइँ सर्यौँ झापा। हामी पहिले भोजपुर जन्म हो, झापामा गएर बस्यौँ। त्यहाँ गएपछि धेरै सजिलो भयो हामीहरूलाई, ठुल्ठुलो खेती गऱ्यौँ अनि काम गर्न सक्थ्यौँ हामी। पहिलेदेखि पनि हामीहरूले काम गर्नलाई सिकाएको थियो हाम्रो गार्जियनहरूले। अनि सुखै भयो झापामा गएपछि, राम्रो भयो। अनि हामीहरूलाई सबैभन्दा ज्ञान चाहिँ के भयो भने छोराछोरीले चाहिँ हामीहरूको जस्तो यो आलीमा टुक्रुक्क बसेर चाहिँ खाजा खानु नपरोस् सकभर, अरू नै पेसा चेन्ज होस् भन्ने लाग्यो भित्रैदेखि। अनि अर्थको आम्दानी थिएन, हामीहरूले खेती नै गऱ्यौँ, गाई नै पाल्यौँ, भैँसी पाल्यौँ, अनि सबैजनाले मेहनत गऱ्यौँ, खेत छोराछोरी पढायौँ।
हजुरको आमा चाहिँ कुन हुनुहुन्थ्यो, जेठी हुनुहुन्थ्यो कि कान्छी हुनुहुन्थ्यो?
हामीहरूलाई जन्माउने आमा चाहिँ कान्छी, हामीहरूलाई हुर्काउने आमा चाहिँ जेठी।
जेठो आमाको चाहिँ छोराछोरी सबै गरेर 5 जना हो?
जेठो आमातिर एकजना मात्रै छोरी हुनुहुन्थ्यो। हाम्रो आमापट्टि एउटा छोरी र हामी 5 भाइ थियौँ। तर सबैको जसलाई जति जे गर्नुपर्छ सबै ठुलो चाहिँ आमाले गर्नुभयो र हामीहरूलाई कसैले पनि दुईटी आमाको भन्दैनथे।
सबैजना दाजुभाइ हुनुहुन्छ तपाईँको?
हामी अहिलेसम्म सबैजना छौँ, पाँचै भाइ छौँ,
कता हुनुहुन्छ, कता कता हुनुहुन्छ?
सबै ती वरिपरि छौँ, झापा चन्द्रगढीमै छौँ।
उतै हुनुहुन्छ। भेट भइरहन्छ भेटघाट?
भेट हुन्छ, भेट हुन्छ। हामीहरू दाजुभाइको अहिलेसम्म राम्रो छ, सबैजनाको भेट हुन्छ। हामीहरू धेरै दिन भयो भने पनि हप्ता दिन हो, नभए भेट हुन्छ हाम्रो। एउटा न एउटा जान्छौँ आउँछौँ, एउटाको घरमा जम्मा हुन्छौँ। अनि हामीहरूलाई चाहिँ के भयो भने आमा बुवा सानोमा नभएको हुनाले दैवले दाजुभाइलाई चाहिँ मेल गराइदियो सबैभन्दा,
पहिला त अब त्यति बेला गाई बस्तु पालेपछि होइन दुध बेच्ने चलन चाहिँ थियो कि थिएन?
बेच्ने चलन थियो।
बेच्ने थियो। कति रुपियाँ लिटर, कति लिटर चाहिँ कति पर्थ्यो?
पहिले हामीहरू झापामा आउँदाखेरि 4 आना भन्थे 25 पैसालाई, 1 लिटर दुध आउँथ्यो त्यतिमा।
1 लिटर दुध 25 पैसाको। कि फाइट अनुसार हुन्थ्यो? अहिले त अब त्यो दुधको पनि फाइट अनुसारको पैसा आउँछ नि होइन, त्यति बेला चाहिँ लिटर अनुसार नै बेच्नुहुन्थ्यो कि कस्तो थियो? लिटर अनुसार नै बेच्ने हो?
हजुर,
डेरी नै थियो कि घर घरमा बेच्नु?
डेरी थिएन, घर घरमै आउँथ्यो लिन, अनि उसले बजारतिर लगेर बेच्थ्यो।
घर घरमा बजारतिर लगेर। घिउ पनि बनाउनुहुन्थ्यो कि? घिउ बनाउनुहुन्थ्यो कि घरमा बनाउनु हुँदैन थियो तपाईँले चाहिँ?
घिउ आफूलाई खानालाई मात्रै बनाउँथ्यौँ, घिउ दुधै बेच्ने चलन थियो।
ए, बेच्न चाहिँ बेच्नु हुँदैन थियो।
हजुर,
अनि आमाले कतिको सपोर्ट गर्नुहुन्थ्यो कामहरूमा, कतिको हेल्प गर्नुहुन्थ्यो सोचेभन्दा बढी?
आमाले सोचेभन्दा बढी सपोर्ट गर्छ। हाम्रो परिवारमा बुहारीहरूको पनि त्यो दैवले त्यस्तै जुराइदियो होला, एउटाले अर्कालाई दिदी बहिनीको जस्तो मेल गरेर बसे, दाजुभाइमा पनि त्यस्तै भयो।
अब अहिले त लभ गरेर विवाह गर्ने चलन छ, त्यति बेला त सानैमा बाआमाले बिहे गरेर पठाउनुहुन्थ्यो होइन? अहिलेको हेरिकन पहिलाको चाहिँ कतिको फरक लाग्छ तपाईँलाई?
यसो सोचेर ल्याउँदा त्यहाँ अहिलेको राम्रो जस्तो लाग्छ, तर वैज्ञानिक हिसाबले चाहिँ पहिलाको राम्रो रहेछ। पहिले जसरी बिहा भयो त्यो विवाह धेरै टिकाउ छ, सयकडा एउटा दुईवटा मात्रै बिग्रेको छ, अहिलेको सयकडा 50 बिग्रिछ।
के कारणले त्यस्तो भएको जस्तो लाग्छ?
अब त्यो चाहिँ होला। अब मेरो विचारले चाहिँ के लाग्छ भने त्यो फकाउने बेलामा नपुग्ने कुराको आश्वासन धेर हुन्छ दुवैपट्टिबाट, अब दुवैपट्टिबाट पुग्दैन, बढी चाहिँ त्यही होला।
पहिला पहिला त अब विवाह गरिसकेपछि छोड्ने भन्ने चलनै थिएन, जति नै भए नि सहेर बस्नुपर्छ भन्ने हुन्थ्यो होइन?
छोड्ने भन्ने त ठाउँै थिएन, दिँदै अब के
अब अहिले त अलिकति के भयो, झगडा भयो भने छोडपत्र हुन्छ नि।
मुख्य कुरो चाहिँ त्यो पनि होला।
अहिले धेरै शिक्षित भएर त्यस्तो भएको त बुवा, पहिला त शिक्षित पनि थिएनन्,
शिक्षित भएर भन्दा पनि संस्कार बिग्रिएर हो, संस्कार भएन।
संस्कार।
यो मान्छेले पढ्ने भन्छ नि, जुन पढ्ने चाहिँ विद्या पढेर धेरै पढो, धेरै भाषा जानेर मात्रै पढ्ने होइन, संस्कार सिकेन भने जतिसुकै पढे पनि काम लाग्दैन।
आमालाई चाहिँ के लाग्छ आमा यो विषयमा?
कुन विषयमा
जुन यो पहिला त अब छोडपत्र भन्ने धेरै हुँदैन थियो, हुँदै हुँदैन थियो भन्दा नि भयो होइन, अहिले त धेरै छ नि त। यो चाहिँ यसलाई तपाईँले कसरी लिनुभएको छ?
यो चाहिँ नभए हुन्थ्यो है, छोडपत्र गरिस त्यो बिहे गरिसकेर छोडपत्र गरेको राम्रो होइन है। तर पनि अब अहिले छोरीहरूले दुःख पाउँदैनन्, अरूले हेला गरेर छोडपत्र आफू खुसी गरेर खान पाइयो, त्यो चाहिँ मलाई खुसी नै लाग्छ है, खुसी लाग्छ आफ्नो उसमा हिँड्न पाए।
खुसी नै लाग्छ त्यो चाहिँ। तपाईँको विचारमा सहेर बस्न हुँदैन?
जरेको बस्नु हुँदैन हो। म पनि त्यो बेला हाम्रोमा थिएन, बात गर्थ्यौँ पनि के थाहा
थिएन पहिला है।
हो नि।
के गरी छोड्नै पर्यो भने चाहिँ पहिला कसरी छोडपत्रहरू कसरी हुन्थ्यो?
पहिलेको छोडपत्र त एक दिन मात्रै महिलाको बाहिर गएर बस्थ्यो भनेदेखि त्यो पुरुषले त कहाँ स्वीकार्थ्यो र? खराब थियो नि एकदम।
ल्याउँदैन थियो घर
त्यो हेरेर त साँच्चै खराब थियो नि। महिलालाई त पशुभन्दा पनि तलै पो राखेको थियो नि,
पहिला।
पशुभन्दा तल थियो। एक रात मात्रै कहीँ गएर बस्यो भने अब उसलाई स्वीकार्न त्यो सबै कुरोबाट वञ्चित हुन्थ्यो, खराब थियो नि त्यो त।
झगडा चाहिँ कतिको पर्थ्यो नि तपाईँहरूको?
हामीले कहिल्यै भएन, अब झगडा भएको छैन हामी दुईजना एकदम मिलाप हुन्छ कहिले पनि।
झगडा भएको छैन है?
अब त झन् के झगडा है, कुरा भएन, कहिले भएन।
पहिला पहिला पनि झगडा चाहिँ भयो।
झगडा नहुनुको कारण सबैभन्दा त्यो पहिला नबोलेको हो। त्यो म अहिले सम्झन्छु कि त्यो नबोलेको हाम्रो धेरै फाइदा भयो, किनभने पर्थ्यो पनि होला,
त्यति बेला बोल्यो झगडा पर्थ्यो होला त पहिला नबोलेको भएर अहिले झगडा नभएको होला।
त्यो नबोलेपछि भित्र माया बढ्छ बढी, त्यसैले होला। अब
माया चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
माया भन्ने यही भनेर कसरी भन्न सक्नु?
भए पनि हुन्छ नि त, माया भनेको चाहिँ यो हो भन्ने केही होला नि,
माया भन्ने त एउटा विश्वास हो,
विश्वास भयो भने माया हुँदैन होइन भाइ?
विश्वासै हो माया भनेको है।
विश्वास अठोट इत्यादि हुन्छ नि मायामा भनेको। सबै मायामा सबै झेल्ने त विश्वासै हो। अब म यति यसलाई विश्वास गर्छु भने योसँग यो कमजोरी भन्ने छँदै छैन भन्ने देख्नु नै कति फाइदा भयो। यसले कमजोरी मात्रै देखियो भने त विश्वासै भएन, माया नै भएन नि। मायालाई हटाउने नै अनविश्वास हो।
नाति नातिना कतिजना हुनुहुन्छ तपाईँको?
नाति नातिना अहिले 12 जना।
12 जना हुनुहुन्छ। पनातीहरू नि हुनुभयो कि छैन?
हजुर, पनातिहरू भएको छ नाति नातिना।
पनातीहरू चाहिँ हुनुभयो कि छैन? नाति नातिना सबैजना एकै ठाउँमा भेला भएर चाडबाड मनाउनुहुन्छ?
यो गाह्रो रहेछ, खोज्न चाहिँ मैले सकेसम्म खोजेको हो, अहिलेसम्म गाह्रो रहेछ,
एकै ठाउँमा भेला हुन गाह्रो।
गाह्रो। कोही अस्ट्रेलियामा, कोही युकेमा, कोही काठमाडौँ, कोही झापामा, यी जम्मैजना जम्मा हुनलाई धेरै गाह्रो। अब कोसिस गरौँ, भइहाल्छ कि।
त्यति बेला दसैँ तिहार कसरी मनाइन्थ्यो?
कति
हजुर, पहिला
पहिलाको दसैँ तिहार त्यो बेलाको समयमा समयअनुसार राम्रो थियो। अब अलिकति समय त्यस्तै थियो, मानिसहरूसँग भने जति पैसो थिएन। दसैँ आएपछि केटाकेटीहरू खुसी हुन्थे। केलाई खुसी हुन्थे भनेदेखि मिठो पनि खान पाइन्छ अनि कपडाहरू राम्रो राम्रो लाएर गाउँ घुम्न पाइन्छ हो कि। त्यसले गर्दा केटाकेटीले गर्दा दसैँ त्यो बेलाको अर्कै रमाइलो थियो। अहिलेको रमाइलो छ, रमाइलो त, तर अहिलेको सधैँ रमाइलो भएर रमाइलो देखिँदैन, पहिले जस्तो
पहिला त सधैँ रमाइलो देखेँ,
रमाइलो देखिँदैन। अहिले सधैँ रमाइलो भएर हो, यो घटेको चाहिँ होइन, तर सधैँ मिठो मसिनो भयो, सधैँ नयाँ कपडा भयो।
तर अहिले पहिला
त्यतिखेर त दसैँमा सबैले कपडा लाउने भनेको दसैँ,
दसैँ कुर्नु पर्थ्यो, मिठो खाना पनि दसैँ नै कुर्नु पर्थ्यो भन्थ्यो पहिला त होइन?
नभएदेखि दसैँ कुर्नुपर्छ। सबैले मिठो खानालाई परिवार भए जति सबैले गाउँभरिको परिवारले मिठो खाना दसैँ नै कुर्नुपर्छ। कि तिजै आउनु, कि दसैँ आउनु, कि तिहार आउनु, यस्तै एउटा चाड आउनुपर्छ।
अनि तपाईँले अहिलेसम्म आमालाई केही उपहार दिनुभएको छ कि छैन?
कसले मैले उपहार दिएको छ नि,
सुरुमा दिएको उपहार याद छ आमा तपाईँलाई? बुवाले दिनुभएको के दिनुभएको थियो?
छ याद, एकपल्ट टिका ल्याएर किनेर दिनुभएको, त्यो पनि कहाँ गएर जनकपुर जाँदाखेरि त्यस्तो छ। अनि
तपाईँले चाहिँ आमाले चाहिँ तपाईँलाई दिनुभएको कि छैन बुवा?
के उपहारहरू?
छैन,
मलाई त उपहार सबैभन्दा माया दिएको छ नि सधैँ।
त्यही हो उपहार है,
त्यही हो नि उपहार। माया भन्दा ठुलो उपहार के हुन्छ र?
हो नि।
मैले बेसरी रिसाएँ भनेर उसले अनुहार देखेपछि उसले हाँसेर बोल्ने बरु अर्कातिर फेरिदिने हो। त्यति भएपछि मेरो रिस पनि शान्त हुन्छ नि। आखिरी मलाई पनि त्यो भूत भन्ने रिस त भूत त हो, एकछिन बस्छ, अनि गल्ती त मेरै छ भन्ने कुरो त मनले अड्कल छ नि त। अनि म एकछिनपछि सम्झन्छु मेरो सबैभन्दा ठुलो उपहार त्यही हो।
तपाईँलाई आफैलाई केही भन्न मन लागेको छ?
के यहाँ
केही भन्न मन लागेको छ केही कुरा भन्नु न।
मैले एउटा भुलेको छु, के अरे काली र कान्छी अस्ट्रेलिया छन्, साइली लन्डन छ होइन छोरी, अनि दुईटी काठमाडौँ छन्, कान्छी झनै बिर्सेछु। अनि अब अहिले चाहिँ सम्झेर भन्दैछु।
कान्छी कहाँ छ?
कान्छी
कान्छी के गर्छ भन्ने बिर्सिनु भयो।
हो त, अनि कान्छी र काइली चाहिँ एकै ठाउँमा अस्ट्रेलियामा छन्।
ए उतै हुनुहुन्छ दुवैजना।
अनि साइली चाहिँ लन्डन छ, उनीहरू डक्टर दुइटी, एउटी ब्याङ्कमा काम गर्छ, केसियर जस्तो छ कान्छी चाहिँ।
पहिला पहिला त गाडी यो प्लेनहरू थिएन होइन? सुरु सुरुमा त्यो देख्दा कस्तो लाग्थ्यो तपाईँहरूलाई? पहिला पहिला गाडी मोटर बाइकहरू थिएन नि त, बाटोघाटो सबैतिर पुगेको थिएन होइन?
हजुर
यो देख्दा चाहिँ कस्तो लाग्थ्यो सुरु सुरुमा?
अहिले
अहिले पहिला त्यो सुरु सुरुमा निस्किँदाखेरि
पहिला पहिला
पहिलेमा निक्लिँदा राम्रो लाग्थ्यो नि। अब हामीहरूले पहिले गाडी देखेको भन्नु नै धरान आएर, भोजपुरमा धनकुटामा त गाडी थिएन, त्यही बाटो भएर आउँथेँ। धरान आएपछि गाडी देखियो। गाडी देख्दाखेरि हामीहरूलाई यो बनाएको होइन, यो पनि जन्मेकै होला जस्तो लाग्थ्यो। अनि ठुल्ठुला चाहिँ बाउ होलान्, साना साना चाहिँ बच्चा होलान् जस्तो लाग्थ्यो। हामी अब भोजपुरदेखि हिँडेरै झापा पुग्थ्यौँ त्यतिखेर
हिँडेरै पुग्नुहुन्थ्यो।
हिँडेर।
बजार कतिको टाढा थियो त्यति बेला? घरदेखि कतिको टाढा थियो बजार चाहिँ?
बजार भोजपुरमा हुँदा कि झापामा हुँदा?
भोजपुर झापा दुइटैमा हुँदाखेरि कतिको फरक पाउनुभयो?
भोजपुरमा हुँदा त बजार गएर बिहान अलिक चाँडै उठेर गएन भने बेलुका आइपुग्दैन थियो, टाढा थियो बजार। झापामा त बजारै बजार नि, बजारमै घर। झापामा त बजारै बजार, बजारभित्रै घर।
झापा आउँदा चाहिँ कति वर्ष हुनुहुन्थ्यो तपाईँ?
झापा गएको,
कति वर्ष हुँदाखेरि जानुभएको झापा?
झापा हामीहरूको 20 सालदेखिको सुरु हो। बिहे गर्न हामीहरू झापाबाटै गएका हौँ भोजपुर।
झापाबाटै भोजपुर जानुभयो।
झापाबाट त्यतिखेर दुईपट्टि बसाइ थियो, भोजपुर थियो बसाइ, झापा पनि थियो। बिहे गरिसकेपछि उताबाट उठेर आएन झापा। ए
बुवा सुरुमा प्लेन चढ्दा चाहिँ कस्तो लाग्यो?
कहाँ पहिले
सुरुमा चढ्दा
सुरुमा पहिले त अलिक डर डर पनि लाग्थ्यो नि, तर पछि त राम्रो हुँदो रहेछ।
कतिचोटि जानुभयो बाहिर?
दुईचोटि अस्ट्रेलिया गयौँ, एकचोटि युके गयौँ।
आमालाई चाहिँ कस्तो लाग्यो? आमा
मलाई मन पऱ्यो, राम्रो भयो। तर त्यहाँ हाम्रो कुरो बुझ्दैन त्यहाँको मान्छेले। हामी नेपाली बोल्ने मान्छे त्यहाँ अब बोल्दैन, त्यो चाहिँ त्यति राम्रो होइन।
नेपाली बोल्दैनन्।
तर बस्न खान त साह्रै राम्रो, सुग्घर सफा सबै कुरा खान
उता गएपछि अनि यता नेपालको चाहिँ कतिको याद आउँदो रहेछ?
याद आउँछ। नाति नातिनी सानो सानै थिएँ, अब याद त्यता चाहिँ आउँदो रहेछ क्या, अलिअलि आउँदो रहेछ।
यताको आउँदो रहेछ। अब फेरि जानुहुन्छ होला नि त,
अब के हुन्छ अब बिस्तारै, अब दह्रो भयो भने जाइन्छ पनि, तर प्लेनमा धेरै बेर बस्नुपर्छ, अलिक अप्ठ्यारै हुन्छ।
हो।
गाह्रो हुन्छ।
अनि अब घरमा यहाँ बसिरहेको मान्छे, अब केटाकेटी सानो सानो थियो नातिनाति,
उता रमाइलो कि यता रमाइलो आमा?
रमाइलो त मलाई त यतै लाग्छ हौ, के गर्नु, बस्न मात्रै त्यहाँ 2-4 महिना घुम्न मात्रै, घुम्न मात्रै यतै रमाइलो लाग्छ।
घुम्न मात्रै यतै रमाइलो लाग्छ है। के भन्नुहुन्छ छोराछोरी?
हजुर,
के भन्नुहुन्छ छोराछोरीले?
छोराछोरीले त अब बस्नु भन्छ नि, उता छोरीहरूले बस्नु, आमा यतै भन्छन्। अब यताको छोराले आमा नजानु नि बस्नुपर्छ, अब कहाँ हिँड्ने बुढाबुढी भएपछि भन्छ। छोरो छ अब बेलुका भेट हुन्छ, गफगाफ गरौँ, यस्तै सरसल्लाह गरौँ, बुहारीले पकाएर खानु दिन्छु, खाजा भात, त्यही बुहारीको काम पनि त्यही खुवाउने छ, पकाएको भात आनन्द माया गर्छन् एकदम।
कतिको माया गर्नुहुन्छ छोरा बुहारीले?
बुढा बुहारी नाति नातिना, यताका नाति नातिना त्यस्तै, अब घरका नाति नातिना अब छोरातिरकाले पनि त्यस्तै।
हाम्रो
उता गयो भने उतै आउन दिँदैनन्, नजानु आमा नजानु भन्छ, सबैले माया गर्छन् एकदम खुसी छौँ हामी।
हाम्रो छोराछोरी नाति नातिनामा हामीहरूको परिवारमा जतिको माया र आदर गर्ने कमै होला जस्तो लाग्छ मलाई चाहिँ। यी नाति नातिनाहरूले पनि, यहाँकाले पनि बाहिरकाले पनि साह्रै फोन गरेर हामीहरूलाई माया गर्छन्, आदर गर्छन्। अनि यो अलिकति पहिले नै पनि होला, अब त्यो दैवले जुराएको हामीहरूलाई छोरीहरूले भन्दा ज्वाइँहरूले धेरै माया गर्नुहुन्छ, सबैजना, एकजना होइन, जम्मैजनाले। अनि छोरा बुहारीले घरमा त त्यो त छँदैछन् होइन, घरकोले त, तर देखिन चाहिँ के देखिँदो रहेछ भनेदेखि आफ्नो मात्रै वरपरको आफ्नो अर्काको हेर्दाखेरि घरकाले चाहिँ माया गरेको कम देखिँदो रहेछ। बाहिरबाट चाहिँ 5-10 हजार रुपियाँ दियो र मिठो बोलेर अलिकति मिठाईहरू ल्याइदियो भने त्यो चाहिँ धेरै गह्रो जस्तो देखिँदो रहेछ हो कि, तर गर्न चाहिँ घरकाले धेरै गरेको
हो नि त होइन।
छोराछोरीको भन्दा नाति नातिनाको धेरै माया लाग्छ अरे, हो त बुवा?
यो हो, एकदम हो। यो चाहिँ नाति नातिनाको चाहिँ धेरै माया लाग्छ। छोराको र बुहारीको भन्दा नाति नातिको धेरै माया लाग्छ, छोरीको भन्दा ज्वाइँको धेरै माया लाग्छ, ज्वाइँ छोरीको भन्दा पनि ती नाति नातिनीको धेरै माया लाग्छ। यो माया चाहिँ यस्तो हुँदो रहेछ, जति बुढो हुँदै गयो त्यति त्यस्तो आउँदो रहेछ।
नाति नातिनाकै माया बढी आउँदो रहेछ। कस्तो लाग्छ तपाईँलाई
केमा
आफ्नो जिन्दगी चाहिँ के हो जस्तो लाग्छ क्या?
जिन्दगी मलाई राम्रो लाग्छ,
राम्रो लाग्छ है, खुसी हुनुहुन्छ।
राम्रो लाग्छ।
आमालाई चाहिँ के लाग्छ आमा?
मलाई पनि खुसी नै लाग्छ, तर अलिक बुढो भएपछि बा दुःख पो पाइन्छ कि, कसरी पो मरिन्छ कि, बा के रोग लाग्यो तल परिन्छ कि भन्ने हुन्छ। त्यति हो, तर त रमाइलो छ, छोराछोरीले रमाइलो दिइरहेछौँ अहिलेसम्म त।
रमाइलो छ है,
रमाइलो भएर हिँड्नु, राम्रो लाएर हिँड्नु, मिठो खाएर हिँड्नु, कहिले दुःख हामीले देख्नु नपरोस् भन्छन्, के भन्छ, दुःखै छैन, अब के देख्नु दुःखै छैन होइन, सुखै सुखले मैले दिन बिताइरहेको छु अहिलेसम्म।
हो नि।
अब चाहिँ पो दुःख हुन्छ कि भन्ने हुन्छ क्या, त्यति
आजसम्म नभएको दुःख के दुःख होला र?
त्यही खोइ के हो के हो भन्नु सकिँदैन पछिको त त्यही हो।
हस् त
काहीँ काहीँ बुढा बुढीहरूले दुःख पाएको देख्दाखेरि मलाई कस्तो लाग्छ भने यसका छोराछोरी छैनन् कि, नाति नातिना छैनन् कि, यसका आदर गर्ने कोही छैनन् कि, हाम्रै जस्ता नाइ यसका पनि भइदिएदेखि हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँको
दुःख त हेर्नै मन लाग्दैन मलाई पनि साँच्चै। के भएको कसैको पनि सबै भइदिए हुन्थ्यो जस्तो।